कविता सुरु गर्न अघि आउनुहोस्, आज हामी हाम्रा पूर्वज जसले हाम्रो आजको लागि लडे, सब थोक बिर्सेर बस लडिरहे, बिना थाकेर हाम्रा लागि लडे अनि वीरगति प्राप्त गरे, सबै मिलेर उहाँहरूलाई याद गरौँ। म त भन्छु याद मात्र होइन, उहाँहरूले दिएको सिखको पालना गरौँ, किनकि हामी गलत बाटो हिँडे जस्तै लाग्छ। त्यसैले त उहाँहरूको मनले शान्ति पाएको छैन जस्तै लाग्छ। नमस्कार, म बिनिता। कविता वाचन सुरु गर्ने अनुमति माग्छु। शीर्षक तिमले बनाएको शाहिद म तिम्रो। स्वर्ग जान हिँडेको म शहीद, स्वर्ग जान हिँडेको म शहीद, मेरो आत्मा यतै कतै भड्किरहेछ। तिमीले बनाएको म शहीद तिम्रो, आज तिम्रै कारण आँसु झरिरहेछ, आज तिम्रै कारण आँसु झरिरहेछ। तिम्रो एक दिने मैनबत्तीको उज्यालो, तिम्रो एक दिने मैनबत्तीको उज्यालो र महँगो फुलको गुच्छाको मोहताज थिइनँ म। म त मेरो देशको हर घरमा, म त मेरो देशको हर घरमा बत्ती बलोस्, हरेकको घरको चुलो बलोस्, विपन्नता र पराधीनता कसैको नियति नबनोस्, मेरो त बस यति आशा थियो। आज ती आशा निराशामा बदलिरहेछ। त्यसैले त तिमीले बनाएको शाहिद म तिम्रो, आज तिम्रै कारण आँसु झरिरहेछ, आँसु झरिरहेछ। म खुसी थिएँ, म खुसी थिएँ, नाच्दै रमाउँदै हाँस्दै मर्न तयार थिएँ। यो शिर बैरीको सामु कति नै झुकेन, तर आज तिमी किन झुक्दैछौ? म त मेरो देशमा शान्ति आओस्, सम्पूर्ण देशमा अमन चयन छाओस्, कसैको निधारमा गरिबीको रेखा नआओस्, कसैको घरमा शत्रुले आँखा नलाओस् भन्दै लडेको थिएँ। तर आज तिमी के का निम्ति लड्दैछौ? म त देशकै भविष्य उज्जवल होस् भन्दै लडेको थिएँ, तर आज देश कुन गतिमा बढिरहेछ? मेरो लडाइँ, मेरो आवाज, मेरो मृत्यु खेर गइरहेछ। त्यसैले त तिमीले बनाएको शाहिद म तिम्रो, आज तिम्रै कारण आँसु झरिरहेछ, आज तिम्रै कारण आँसु झरिरहेछ। बैरीको त्यो तानाशाही जालोमा, बैरीको त्यो तानाशाही जालोमा बिचरा देशवासी माछा झैँ फँसेका थिए। जनतालाई नै लुटेर आफ्ना ढुकुटी भरेका थिए। त्यो देखेर मेरो मनको बाँध फुटेर आयो। सिध्याउने बैरीको तानाशाही हाते मालो गर्ने हात जुटेर आयो। सबैका नसा नसामा रातो रगत उम्लिएर आयो। चारैतिर बैरी विरुद्ध ज्वालामुखी फुटेर आयो। त्यसैले त तिम्रो सामु तिम्रा लागि प्रजातन्त्र आयो। तर आज मेरो मनमा चोट लागेको छ। त्यति त बैरीले छातीमा गोली ठोक्दा नि लागेन, आज मलाई धेरै पिर लागेको छ। त्यति त सर्वस्व हरण गरी म जेलको बाटोमा हिँड्दा पनि लागेन। मेरा परिवार रोए, कराए, चित्कारे, मेरा कानले ती चित्कार सुनेनन्, किनकि देशको चित्कार अघि त्यो न्यून थियो। मेरा कानले त बस मेरो देश र मेरो देशवासी सुन्यो, जसलाई शान्तिको ध्वजा जसिउन थियो। आज त्यो ध्वजाको रङ बदलिएको देख्छु। शान्तिको निलो रङ आज फुस्रो भएको देख्छु। वीरगाथा गाउने त्यो रातो रङ आज विधुवा भए झैँ देख्छु। कहिल्यै नअस्ताउने मेरा चन्द्र र सूर्य आज तिम्रा खोक्रा आदर्शका बादलले छोपे जस्तै देख्छु। त्यसैले त तिमीले बनाएको शाहिद म तिम्रो, आज तिम्रै कारण आँसु झरिरहेछ, आँसु झरिरहेछ। मैले चर्को आवाज उठाउँदा मलाई थाहा थियो म कसका लागि र केका लागि उठाइरहेछु। तिमीलाई थाहा छ? तिमीले उठाउने ढुङ्गाहरू, तिमीले ताकेका बन्दुकहरू, तिमीले झाडेका बारुदहरू, तिमीले बर्साएका लाठीहरू केका लागि र कसका लागि उठाइरहेछौ? बस मलाई यसको जवाफ देऊ बिना झुट बोली। यो मातृभूमि तिम्रो र मेरो साझा आमाको कसम खाएर भन, तिमी केका लागि उफ्रिँदैछौ? कति शान्ति ल्यायो, कति गरिबी हटायो, कति मजबुत बन्यो। आज मलाई हरेक पलको हिसाब देऊ, अनि बल्ल मेरो आत्माले शान्ति पाउनेछ। तिम्रो एक दिने मैनबत्तीको उज्यालो र महँगा बासनादार फुलको माला पहिरिने बेजान शालिग बन्न मरेको थिइनँ म। म त तिमी र तिम्रा परिवार बिना डर, बिना हेपाई, बिना पीडा बाँचिरहन् भनेर मरेको थिएँ। तर आज त्यो मैले कतै देखिनँ। त्यसैले त स्वर्ग जान हिँडेको म शहीद।
मेरो आत्मा यतै कतै भड्किरहेछ। तिमीले बनाएको म शाहिद तिम्रो, आज तिम्रै कारण आँसु झरिरहेछ, आँसु झरिरहेछ, आँसु झरिरहेछ। धन्यवाद।